बारा जिल्लामा आइपुग्दा मलाई अलिकति खुसी के लाग्यो भने धान रोपेका खेतहरू पनि देखिए। सर्लाही महोत्तरीमा मैले बाँझा खेतहरू, धान रोप्न नपाएका सुखाग्रस्त खेतहरू देखेको थिएँ। त्यसै कारण अस्तिको दिन मात्रै 2 दिन अगाडि हामीले मन्त्री परिषदमा सङ्कटग्रस्त क्षेत्र भनेर मध्य प्रदेशलाई घोषणा गऱ्यौँ र यहाँ सिँचाइ र खानेपानीको प्रबन्ध, डिप बोरिङ लगायतका विभिन्न विधिहरूबाट छिटै यसलाई परिपूर्ण गर्ने भनेर विपद व्यवस्थापन सम्बन्धी समितिहरू, गृह मन्त्रालय, हाम्रो प्रशासन सबैतिरबाट यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा ध्यान दिएको छ। चुरेको संरक्षण र चुरे क्षेत्रमा ठुल्ठुला ताल तलैयाहरूको निर्माण अबको आवश्यकता हो। यदि त्यसो गरिएन भने मधेस सुखाग्रस्त क्षेत्र हुँदै जान्छ र पानीको सतह तल गहिरिँदै जान्छ। यहाँ खानेपानीको अभाव नहोस्, यहाँ सिँचाइको कमी नहोस् भनेर मैले सुनकोशी मरिन डाइभर्सन सुरुवात गरेको थिएँ। सुनकोशी मरिन डाइभर्सनले हाम्रा यहाँका मध्य प्रदेशका 5वटा जिल्लालाई कमसेकम 185 लाख बिघा, 185 लाख बिघा जमिन हामी 1,85,000 बिघा, 1,85,000 बिघा जमिन हामी सिँचाइ गर्न सक्छौँ।